यो लास अनि यहाँ मेरा इच्छाहरू। चितामाथि लास सजाइएको छ। धूपहरू सुगन्ध छरी जल्दैछन्। वरिपरि रङ्गी बिरङ्गी फुलहरू छन्, तर यिनीहरू ओइलाइसकेका छन् यो लास जस्तै प्राणहीन र शक्तिहीन भएर। हामी थुप्रै थुप्रै मानिसहरू यसका वरिपरि घेरा लगाई बसेका छौँ। यो लास एउटी आइमाईको हो। ऊ तरुणी होइन, तर कुनै जाय जन्म नहुनाले उमेर गएको देखिँदैन। हिजो बिहानसम्म जाति नै थिए। कसैले भन्छ मुटुको व्यथाले अचानक मरी, कोही भन्छ सायद खानेकुरामा विष पर्यो, कोही के भन्छ, कोही के भन्छ, तर यो साँचो हो, ऊ मरेकी छ। उसको यो लासमा अब प्राण छैन, शक्ति छैन, केही पनि छैन। ऊ लास भएर तेर्सिएकी छ। मान्छेको जीवन कस्तो? म सम्झन्छु, केही पनि छैन, हिजो थियो आज छैन। मलाई नरमाइलो लाग्छ। मलाई नरमाइलो लागेको विशेष कारण पनि छ, तर यो कसैले जान्दैन। त्यो मान्छे डाको छोडेर रुन लाग्छ। उसलाई म चिन्दछु, ऊ मरेकी आइमाईको लोग्ने हो। मलाई उसले यसरी रोएको मन पर्दैन। म मनमा नै भन्छु, व्यर्थको देखावटी। गहिरो पिर परेको मान्छे त्यसरी देखाएर रुँदैन। नामर्द, विष पर्यो भन्छ, यस्ताको के ठेगान। मलाई लाग्छ उसले उसकी स्वास्नीलाई कदापि प्रेम दिन सकेन, हृदयले आफ्नी भन्न सकेन। उसलाई केही मोह थियो भने उसको मासुसित मात्र थियो। ऊ सुन्दरी थिए। उसको मिलेको शरीरको छाँटकाटले कुनै पनि पुरुष आकर्षित हुन सक्थ्यो। यो मलाई राम्ररी थाहा भएको कुरा हो। त्यो लासको अनुहार म देखिरहेको छु। ऊ मरेको अवस्थामा पनि राम्रै देखिन्छ। खालि त्यो जिउको ज्योति छैन, चमक छैन। सबै इच्छाहरू मारेर सुतिरहेकी जस्तो देखिन्छ। घुर्माइलो उदासी साँझ, चारैतिर एक तमासको शून्यता छाएको छ। धुम्म छ, पानी पर्ला जस्तो। त्यसै बेला दागबत्ती जल्छ। पोल्नेहरू बाँसका भाटाहरू बटुल्दैछन्। उसको अनुहारभरि ज्योति छरिन्छ। एक क्षणलाई त्यो कान्तिहीन अनुहार धपक्क बल्छ। म निहालेर हेर्छु त्यो चिरपरिचित अनुहार सधैँका लागि, अन्तिम समयका लागि। त्यो अनुहार त्यस्तै लाग्छ। उसको च्यापु मन्तरेको खुल्ने कोठी, त्यो बान्की परेको नाक, सबै जस्ताको त्यस्तै। यत्तिका वर्षहरूपछि पनि मलाई त्यस्तै लाग्छ, हिजो जस्तै, आज जस्तो, सधैँ जस्तो। उसलाई यसरी हेर्ने मलाई कसैको सङ्कोच लाग्दैन। त्यो मान्छे फेरि डाको छाडेर रुन लाग्छ। यसरी रुँदैमा उसले त्यो मरिसकेकोलाई प्रेम गर्थ्यो भने कसरी भन्नु? म सम्झन लाग्छु, पोहोर साल त हो उसले अर्की स्वास्नी ल्याएको। बैमान, धोकेबाज, आडम्बरी। म भित्रभित्र कुडिन्छु। उत्तर दक्षिण पूर्व पश्चिम चारै सुरु आगो जल्छ। अब यो आगोको ताता तीखा लप्काहरू लासतर्फ बढ्दैछन्, बढ्दैछन्। छिटो छिटो खान लागे अब त्यो मासु भकाभक। त्यो मान्छे उसको लोग्ने आगोमै हामफालुला झैँ गरेर अगाडि बढ्छ। अब लिने के छ र, दिने के छ र? म उसलाई क्याप्प गाँच्छु। उसलाई पनि त्यहीँ झोसिदिन जङ्ग चल्छ, तर फेरि ऊ ललाक लुलुक हुन्छ र पछिल्तिर लगेर बसाउँछु। अनि ऊ मलाई पुलुक्क हेर्छ। आगाका लप्काहरू अझ रापिला हुन्छन्। धूप, चन्दन, तोरी, घिउ आदि छरिँदैछन्। म लासतर्फ अगाडि बढ्छु। उसको अनुहार एकपल्ट हेर्ने इच्छा जाग्छ, तर त्यहाँ केही छैन। त्यो सुन्दर अनुहार छैन, त्यो लोभ्याउँदो मासु छैन। अब त्यो डढेर निखुर कालो डरलाग्दो भइसकेको छ। त्यो सुन्दर केश राशि जलेर खरानी भइसकेको छ। हावा चल्छ बेसरी अनि ह्वास्स दुर्गन्ध चल्छ। मलामीहरू नाक छोप्छन्। मलाई नाक छोप्न सङ्कोच लाग्छ, तर म पनि लासदेखि अलिक पछि सर्छु। धेरै वर्ष अगाडि म लोभिएको त्यो सुन्दर शरीर दुर्गन्ध छर्दै जल्दैछ बेसरी। जिउका ती सुन्दर अङ्गहरू काला काला भई चोक्टा चुउँदै त्यो सुन्दर केशराशि जलेर खरानी भइसकेको छ। हावा चल्छ बेसरी अनि ह्वास्स दुर्गन्ध चल्छ। मलाई मेरो नाक छोप्छन्। मलाई नाक छोप्न सङ्कोच लाग्छ, तर म पनि लासदेखि अलिक पछि झर्छु। धेरै वर्ष अगाडि म लोभिएको त्यो सुन्दर शरीर दुर्गन्ध झर्दै जल्दैछ बेसरी। जिउका ती सुन्दर अङ्गहरू काला काला भई चोक्टा हुँदै चुवाई चुवाई डढ्दैछन्। त्यो मान्छे रुन छोडियो अनि अलिक पर बसेर केही सोचिरहेछ। सायद उसले मरेकी स्वास्नीमाथि अन्याय गरेको सम्झिँदैछ। हुन सक्छ ऊ मनमा नै खुसी भइरहेको छ। यो पनि हुनसक्छ उसले आफ्नो पापको प्रायश्चित गर्दैछ। यो पनि हुनसक्छ उसले आफ्नो जिउँदो स्वास्नीको लोभ्याउँदो तरुण यौवन सम्झिरहेको छ। मलाई फेरि झोक चलेर आउँछ। त्यो मरेकी स्वास्नी एक समय मेरो प्रेमिका थिए। प्रेमिका मात्र होइन, स्वास्नी भइसकेकी थिए। यति मात्र होइन, मसित बिहे गर्न आँटेकी थिए। यी सबै उसलाई भनिदिउँ जस्तो लाग्छ। जाडो औधी चर्को छ। आगाका ज्वालाहरू अझै रापिला भई उठ्दैछन्। अब गन्ध चल्न छाडेको छ। पानीको बाछिटा आकाशबाट खस्दैछन्। सायद हिउँ पर्छ। अँ हो, हिउँ पर्नै आँटेको थियो त्यस बेला पनि। मौसम यस्तै थियो, बेला यस्तै थियो। घुरमैलो साँझ, उदास उदास भएको साँझ। तर हामी यौवनको उन्मादता न्यानो थियो। हामी एक अर्काको जिउसित जिउ टाँसी मस्त थियौँ, मक्ख थियौँ। हिउँका भुवाहरू झर्दै थिए अनि बिलाउँदै थिए तल धरतीमा। मानिसका इच्छा पनि यस्तै हो होइन र? हिउँ जस्तै। म भन्छु, ऊ भन्छ, जिउ तिम्रा इच्छाहरू के छन् माया? म फेरि सोध्छु। केही पनि छैन, साँच्चो केही पनि छैन। ऊ भन्छ, मान्छेमा हुन्छन् धेरै इच्छाहरू। म फेरि भन्छु, कस्तो भन्नुहोस् त, यी ठुला कुराहरू म बुझ्दिनँ। ऊ जवाफ दिन्छ, जस्तो भनौँ सधैँ यसरी बसिरहने इच्छा, सधैँ बाँचिरहने इच्छा, बिहे गर्ने इच्छा, अरू धेरै धेरै भन्छु। ऊ खितितित्त हाँस्छ।
फेरि मरिमरि हाँस्छे अनि मबाट छुट्टिएर परतिर गइबस्छे। हामी घरतिर बढ्छौँ। दोबाटोमा आई फेरि छुट्टिन्छौँ। उसले कालो साडीमाथि हरियो कोट लगाएकी छे। ऊ जाँदैछ अनि उसको आकार धमिलो धमिलो हुँदैछ। हिउँ फुस फुस झर्दैछ, बढ्दैछ, यस्तै यस्तै आज जस्तै। तर यो धेरै वर्ष अगाडिको कुरा हो, तर हिजो जस्तो छ। मलामी पातरिँदैछन्, लास पोल्नेहरू हतारिँदैछन्। दाउरा अझै जोड, अब धेरै छन्, घिउ तोरी छ भने अझै लगाऊ। जाडो कस्तो, दिन ढल्न लाग्यो, छिटो छिटो गर। बाँसका लामा लामा तीखा भाटाहरूले त्यो बाँकी रहेको मासुको कालो डल्लालाई पोल्नेहरू घोच्दैछन्, पल्टाउँदैछन्, बेसरी ठटाउँदैछन्। लोग्ने मान्छेको छाती जल्न गाह्रो पर्छ, त्यस्तै आइमाईको चाक साह्रै ढिलो चल्छ, अझै ठटाउ बेसरी। कोही अनुभवी भन्दैछ, त्यो सुन्दर चाक अहिले कुरूप भएर जल्दैछ। त्यो लोग्ने मान्छे त्यसलाई त्यसरी जलेको ट्वाल ट्वाल हेरिरहेको छ। उसले के सोच्दैछ म जान्दिनँ। म भने मेरा इच्छाहरूलाई केलाउँदैछु, हिजोको, आजको अनि भोलिको। यो मुर्दा हट्टी, यो श्मशान अहिले शून्य र चामचुम छ। चारैतिर एक तमासको नासरोपन छाएको छ। यहाँ धेरै धेरै चिहानहरू छन्, कुनै धेरै पुराना अनि केही आलै छन्। धेरै इच्छाहरूको समाप्तिको इतिहास यहाँ लेखिएको छ। अब बल्ल बल्ल सिद्धियो होइन, अलिकति मात्र छ। कोही भन्दैछ साँच्चै सिद्धिएछ, अलिकति पनि अब सकिएछ, तातो खरानीको रास मात्र अवशेष रहेछ। म अहिले फर्किँदैछु त्यो सुनसान मसानलाई छाडेर। हिँड्दै केलाउँदैछु मेरा थुप्रै थुप्रै इच्छाहरू, हिजोका, आजका अनि भोलिका। शून्य साँझले रातलाई डाक्दैछ। घुम्तीनेर आइपुग्छु अनि एकपल्ट त्यतै हेल्पिरहेको छु। त्यहाँ तर कोही छैन, खालि जलेको लासको धुवाँ मात्र आकाशभरि फिजिएर उड्दैछ उड्दैछ। विक्रमादित्यको सिंहासन पुरिएको ढिस्काना जत्तिकै भइरहेको थियो। लास देखेको नै होला। तिनले आफैलाई अरू दिनभन्दा धेरै माया गरे। तर आफू को हो, यहाँ किन आएको, आफू हुनुमा मुछिएका कारणहरू कुन कुन हुन् इत्यादि जान्नलाई तिनले टाउको दुखाउन चाहनन्। तिनी हुनु नै आफू भएको एउटा कारण पर्याप्त ठाने। तरै पनि कता कता तिनी गोली पड्केको सुन्छन्, हाहाकार र कोलाहल कानमा ठोकिन्छ। यो जङ्गल, यी खोला नाला, पहाड पर्वत, यी थाले मैदान, यो झरी बतास अझै पनि रहेछन्। तिनलाई निमेषी आश्चर्य लाग्छ घरिघरि। तर तिनी आफ्नै अन्तःकरणमा गएर यी सबै जान्न प्रयत्न गर्न गाह्रो मान्छन्। आफूमा भएको त्यही एउटै ठाउँ त शान्त र चोखो छ, किन त्यहाँ पनि हाहाकार र उथलपुथल मचाउनु? त्यो अघिको लासको नै उदाहरण लिउँ। त्यो आज नभएर भोलि मरेको, मरेको कि मरेकी। अघिको एउटा मलामीले भन्दै थियो, तिनले सुनिदिएका थिए तर भुसुक्क भुलिएछन् अहिले। कस्तो सपना जस्तो, निमेषमा छ फेरि निमेषमा छैन। त्यो बेगले दगुरेर जाने केटो चिहान खन्नु गएको छ पनि भन्दै थियो कोही कोही। त्यसलाई चिहान खन्नु कत्रो रहर, दसैँमा छोराछोरीमा उब्जने रमाहट जस्तो। त्यो च्याक्से खप्टे मान्छेलाई मनमा नै अगाडि उभ्याएर तिनले अहिले हर्काउनुसम्म हर्कारे। ए त त्यो च्याक्से खपटे मान्छे, तैँले मलाई त्यो लास मरेको कि मरेकी त्यति पनि खुलस्त गरेर भन्न सकिनस् होइन पाजी? त तेरो मुखको थुक थुक्ने मरेको मान्छेको लास खोजी खोजिकन बस्छस् होइन त पाजी? तिनी रिसले केही क्षण संज्ञा शून्य जस्तो भएर बसिरहे। तिनको मनमा कुनै कसरी एकजना मित्रले धेरै दिन अघि भनेको एउटा कुराको सम्झना आयो। यो कुरा तिनलाई याद आउने थिएन होला, तर तिनी अघिदेखि नै यो जीवन सपना जस्तो भन्ने कुरा सोचेर धेरै घोचिरहेका थिए। अनि त्यसमाथि त्यस मित्रले तिनलाई अहिले ठिक मौकामा साथीको नाउँ पनि मुखमा फ्याट्टै आइहाल्यो। धेरै दिनभन्दा पनि यो कुरा त 16 वर्ष अघिको पो रहेछ, भनेको कुरा पो सपनाकै विषयमा छ। एक दिन बिहान मित्र आएर तिनलाई भन्छ, प्रिय बन्धु, अबदेखि म क्याक्टिस हान्दिनँ। हिजो राति सपनामा मैले त्यो माथिको कालेको भाइलाई पो मारिरहेछु। किन, कसरी? तिनले वर्तमान र भूतकालको सिमानाको छेकनलाई भ्वाङ्गै भत्काएर भित्र पसे र अर्ध अन्धकारमा बसिरहेको मित्रको अस्पष्ट आकृतिलाई अहिले पनि सोधे। मित्रले भित्रैबाट उत्तर दियो, अहिले पनि सुनिने गरी, रुखको हाँगामा बसेको भ्याकुरालाई बेसरी क्याक्टिस तन्काएर दिएको त बुङ्गो भुत्ला उडियो, भ्याकुरो पल्या पल्या झर्यो। कुद्दै टिप्न गएँ तर रुखको फेदमा त त्यो कालेको सानो भाइ पो मरिरहेको रहेछ। मैले त त्यसलाई पो मारेछु रे। छ्या, कोही कोही सपना त कस्तो खालको हुन्छ हो, घिनलाग्दो। तिनलाई त्यस मित्रसँगको यो वार्तालाप अहिले एकदमै छोटो लाग्यो। मित्रले खालि चाहिँदो कुरा मात्र भनेछ त्यसबेला। हो, सपना त्यस्तै प्रकारको घिनलाग्दो नै हुन्छ। सपना कति नै सुन्दर किन नहोस्, घिनलाग्दो नभए पनि त्यो खोक्रो हुन्छ। आडका लागि गतिलो भान हुन्छ, लोभलाग्दो। तिनले सोचे यो जीवन सपना हो, यसमा त्यस्तै प्रकारको खोक्रोपन छ। तपस्वी ऋषि मुनिलाई भूत पिशाचले उसको मुमुक्षमा निरन्तर बाधा दिए झैँ यो स्वप्निल कृतिमाले मान्छेको अन्तकरणको मुमुक्षमा रोकावट ल्याउँछ।
आत्मव्यक्तिमा बाधा पार्छ। तर सांसारिक माया, यो स्वप्नमय कृतिमता इत्यादिले जति नै बेरेर राखे पनि आत्मा सदा सर्वदा स्वतन्त्र छ। यो निराकार, असीम, अथाह, अतिव्यक्त आत्मा सदा अतर्क्य र पवित्र रहेको छ। यही एउटा मात्र यथार्थ हो, बाँकी भ्रममूलक हो। पोखरीको पानीमा देखिएको जुनको छाया जस्तो, मरुभूमिमा व्याकुल यात्रीले मृग तृष्णा देखेको जस्तो। आकाशमा करोडौँ ताराहरू छन्, त्यसमाथि भएन जुनले पनि सख्त प्रकाश दिन्छ, तरै पनि एउटै घाम डुबिदिँदा रात परिहाल्छ। एउटै आत्मा निस्केर जाँदा शरीर खोक्रो हुन्छ, अर्थहीन। एक्कासी तिनले शिर झट्कारे अनि गनगनाउन थाले, होस् जेसुकै होस्, अब म थाकेँ, म यहीँ पर्खिबस्छु, कारण अब केही बेरमा कपिलवस्तुका राजकुमार सिद्धार्थको यहाँ सवारी हुनेछ। सवारी निश्चय हुनेछ, नहुने कारण म केही देख्दिनँ। केश फुलेको सारा अङ्ग शिथिल र चाउरी परेको बुढोमा त्यो ऐको बुढो छँदैछ। मरेको मान्छेको लास लएको दृश्य हेर्नु छ, त्यो ठिक्क यहाँ तयार छ। राजकुमार सिद्धार्थले यी सबै देखेपछि उनी व्याकुल हुनेछन्। अनि त अहो, अबको केही वर्षमा त साक्षात बुद्धको दर्शन गर्नेछु, भगवानको पाउमा म लम्पसार पर्नेछु, फेरि सारा जगको उद्धार र कल्याण हुनेछ। तिनी आफ्नै ध्यानमा मग्न थिए। तिनको यो एकोरोपणको हावभावलाई अलिक परतिरबाट त्यही पार्कको ड्युटीमा आएको एउटा पुलिसले शङ्काको दृष्टिले धेरै अघिसम्मदेखि हेरिरहेको थियो।